पिपला र म सँगसँगै काठमाडौँ छिरेका रहेछौँ। ऊ नुवाकोटको नाका हुँदै छिरिछ, म काभ्रेको साँगा हुँदै। वर्षौंदेखि हामी एउटै खाडलमा पिल्सिएका रहेछौँ, उस्तै खाले तडपाइमा रहेछौँ र पनि हाम्रो भेट भएनछ। भेट नभएपछि नजिक हुनुको पनि अर्थ नहुँदो रहेछ। अझ यसो भनौँ, मनको दूरी नजिक भएपछि भौतिक दूरी जति भए पनि फरक नपर्दो रहेछ। तर मनभित्र भएको मान्छे भौतिकको रूपमा टाढा भएपछिको पीडा असह्य हुने रहेछ। भौतिक रूपमा नजिकै भएर पनि मनभित्रकै मान्छेबारे थाहै नहुने, भेटै नहुने दुर्लभ पीडाको उपभोक्ता भएँ म। पिपलासँगै स्कुलका 5 विद्यार्थीलाई माओवादीले लगेपछि गाउँको वातावरण थप आक्रान्त भयो। अभिभावकले छोराछोरीलाई स्कुल पढाउन छाडे, सरहरू पनि घरै बस्न थाले। स्कुलको गेटमा ताला लाग्यो, कक्षा कोठामा झार उम्रियो। दारेगौडामा माओवादीले थापेको एम्बुसमा परी 5 जना सेनाको ज्यान गयो। त्यसपछि सेनाले गस्ती बढाएसँगै गाउँलेमा त्रास थपियो। मेला पर्व गर्नदेखि चाडपर्व मनाउन समेत डराइमर्नु भयो। कोही किलोमै गाई भैँसी छाडेर काठमाडौँ पसे, कोही बेसी झरे, कोही बजार सरे। कक्षामा प्रथम हुँदा पनि खासै खुसी लागेन। पिपला भएकी भए दोस्रोमा नै दोहोरिने थिएँ होला। बाआमा पनि म प्रथम हुँदा जति खुसी हुनुपर्थ्यो हुनु भएन। रिजल्ट भएको साँझ खिर पकाउन दुध बसालेको डेक्चीमा मुठीले नापेर चामल हाल्दै आमाले भन्नुभयो, पास त भइस क्यारे, अब पढ्ने पो कहाँ हो। मजेरीमा बसेर पाटको दाम्लो बाँड्दै गर्नुभएका बाले भन्नुभयो, गाउँमा राख्नु भनेको माओवादीलाई छोरो जिम्मा लगाउनु जस्तै हो। बजारमा कोठा खोजेर राखिदिन्छु, उतै बसेर पढ्छ अबदेखि। अहिलेसम्म घर छोडेर बाहिर बसेको छैन, बजारमा एक्लै छाड्नु त हुँदैन है, आमाले चिन्ता गर्नुभयो। भिरबारेको छोरो माइलोलाई पनि बजारमा राखिदिने रे, यिनीहरू मिल्ने साथी हुन्, सँगै बस्छन्। उसो भए त ठिकै हो, गाउँमा पनि बसिसक्नु छैन। बा आमाले निकै बेरसम्म मेरै बारे कुरा गरिरहनुभयो, तर केही सोध्नु भएन। उहाँहरूलाई विश्वास थियो कि जे निर्णय गरे पनि छोराले मान्छ। हुन पनि हो, म बा आमाको कुरा काटेर यताउता गर्दैनथेँ, गर्न सक्दैनथेँ। बा 2-4 दिनपछि बजार जानुभयो। साँझ घर फर्कँदा म बाहिरको खाटमा बसेर 8 कक्षाको नेपाली किताब पल्टाउँदै थिएँ। उहाँले मलाई हेरेर थामको काँटीमा इस्टकोट झुन्ड्याउँदै भन्नुभयो, एउटा कोठा भेटिया छ, भोलि नै जानुपर्छ, आइतबारदेखि त स्कुलै खुल्छ अरे। गोठबाट बाख्रा धपाउँदै आँगनमा आइपुग्नु भएकी आमाले बाको कुरा सुनेर पनि केही प्रतिक्रिया जनाउनु भएन। एकछिन मलाई नै एकहोरो हेरेर भित्र पस्नुभयो। बा पनि खुइय गर्दै खाटको डेलमा बस्नुभयो। भोलिपल्ट बिहानैदेखि आमाले मेरा लागि अनेक सामान ठिक पार्न थाल्नुभयो। सानो पहेँलो बोरामा चामल, एउटा ठूलो धोक्रोमा सिरक, डसना र सिरानी, नाइलनको ठूलो झोलामा भाँडाकुँडा, अर्को सानो झोलामा तरकारी, बेसार, सिन्की, आधामाने हर्लिक्समा घिउ, सानो प्लास्टिकको बोतलमा तोरीको तेल लगायत सामान राखिदिनु भयो। बिहानको खाना खाइसकेर पिँढीको डिलमा दुईटा ठूला धोक्रा र झोला राखेपछि आमा भित्र छिर्नुभयो। थालीमा अक्षता मुछेर बाहिर आउनुभयो अनि मलाई टीका लगाइदिँदै भन्नुभयो, जन्मेदेखि एक रात पनि छुट्टै राखेको थिएन, राम्रोसँग खानकी खाएस, ज्यानको ख्याल गरेस। आशीर्वाद दिँदा दिँदै आमा भक्कानिनु भयो, बोल्नै सक्नु भएन। सुक्क सुक्क गर्दै पछ्यौराको फेरले आँसु पुस्नुभयो। त्यति बेला मेरा पनि आँखा रसाएका थिए, तर रोए जस्तो गरिन। बा ढाकाटोपी लगाउँदै दैलोबाट बाहिर निस्कनु भयो। आमा रोइरहेको देखेपछि भन्नुभयो, किन रोएको छ यो फेरि? छोरो पढ्न जान लाग्या खुसी पो हुने हो, किन रुनु छ र? ठुलो स्वरमा कराउँदै आमालाई गाली गरे जस्तो गरे पनि बाको आवाजमा दम थिएन। आँसुबाट चिप्लिएर खुस्किएको जस्तो सुनिन्थ्यो स्वर। तैपनि सम्हालिएर पिँढीको डेलमा ठिक पारेको धोक्रो बोक्नुभयो नाम्लो लगाएर। बोरालाई धोक्रोमाथि तेर्सो पारेर राख्नुभयो अनि दुईटा झोला देखाउँदै भन्नुभयो, यो बोकेर हिँड। झोला बोकेर आमालाई हेरेँ। उहाँ आँखाबाट पछ्यौरा पन्छाएर मैलाई हेरिरहनु भएको रहेछ। बोल्न सकिनँ। आँखाले नै गएँ ल आमा भनेर हिँडे। भिरबारे जीवा र माइलो बरपिपल डाँडामा पुगेर पर्खिरहेका रहेछन्। हामी पुगेपछि जीवा अगाडि लाग्नुभयो। जीवालाई माइलोले, माइलोलाई बाले र बालाई मैले पछ्याएँ अनि झर्यौँ चिलाउने र सालघारी बीचको ओह्रालो। बजार पुगेपछि बाहरूले हामीलाई कोठामा पुर्याउनु भयो। भारी बिसाएर सामान मिलाइदिन थाल्नुभयो। चारखुट्टे खाटमा डसना ओछ्याउँदै गर्दा एकजना बुढा मान्छे कोठाको ढोकामा आएर भने, यिनै केटाहरू हुन् बस्ने? हो पिताम्बर बा, बाले मलाई देखाउँदै भन्नुभयो, यो चाहिँ मेरो उत्पादन ठुलो भइसकेको रहेछ त। अचेलका केटाकेटी मुला बढे चाहिँ बढ्ने रान, बाले भन्नुभयो। अब यी केटाहरू तपाईँको जिम्मा हुने भए बाटो बिराउँछन् कि ख्याल गरिदिनुहोस् है। अहिलेका केटाहरूलाई हामीले भनेर के लाग्थ्यो र, तैपनि विचार गरिदिउँला, चिन्ता नलिनु।
यति भनेर घर भेटी गए। कोठा मिलाइसकेर बाहरू बजार निस्कनुभयो। स्टोभसँगै नुन, तेल, मेथी, मस्यौरा लगायतका सामान ल्याइदिनु भयो। भात पकाइदिनु भयो। सबैजनाले खायौँ। त्यो रात बाहरू भुइँमा ओछ्यान लगाएर सुत्नुभयो। भोलिपल्ट स्कुलमा भर्ना गरिदिनु भयो। घर फर्कने बेला स्कुलको गेटमा बोलाएर 100 रुपियाँको नोट दिँदै बाले भन्नुभयो, अर्को हप्ता मै आउँछु बजार, यसले खर्च चलाउँदै गर। बा जानुभयो। उहाँ गएको परसम्म हेरिरहेँ। फर्किएर कक्षा कोठामा जान लाग्दा भर्ना भइसकेर अफिसबाट निस्कँदै गरेको माइलो भेटियो। हामी 8 कक्षाको कोठा नचिनेर अलपत्रियौँ। अफिसबाट हामीलाई भर्ना गरिदिने सर निस्कनु भयो र भन्नुभयो, हिँड तिमीहरूलाई म कक्षामा पुर्याइदिन्छु। एक काल्लामाथि पछाडिको बिल्डिङमा रहेछ 8 कक्षा। सरले हामीलाई कक्षाभित्र हुलिदिँदै भन्नुभयो, यिनीहरू रामपुरको स्कुलबाट आएका नयाँ साथीहरू हुन्। क्लास लिडर कल्याणीले विद्यालय र क्लासको नियमबारे बुझाएर सहयोग गरिदिनु। फर्स्ट बेन्चमा बसेकी एउटी विद्यार्थीले जुरुक्क उठेर भनिन्, हुन्छ सर। सर जानुभयो। कल्याणीले मलाई हेर्दै भनिन्, पछाडिको बेन्ची खाली छ, त्यतै गएर बस्नुहोस्। पढाउनका लागि सर आउनुभयो। हामीलाई भर्ना गरिदिने सरकै क्लास परेछ नेपाली। कक्षाको सुरुमै उहाँले मलाई उठ्न लगाएर आफ्नो परिचय दिन भन्नुभयो। मैले भने, नमस्कार, म समीर नेउपाने, मेरो घर रामपुर। म श्री जालपा निम्न माध्यमिक विद्यालयबाट 7 कक्षा उत्तीर्ण गरी थप अध्ययनका लागि यहाँ आएको छु। आशा छ यहाँहरूले मलाई साथ र सहयोग गर्नुहुनेछ। धन्यवाद। सरले मलाई बस भन्नुभयो, बसेँ। उहाँले मेरो बारे थप कुरा पनि भनिदिनु भयो। समीर रामपुरबाट प्रथम भएर आएका विद्यार्थी हुन्। हाम्रो यहाँकी प्रथम छात्रा कल्याणीलाई 9 कक्षामा जाँदा प्रथम नै हुनका लागि एउटा चुनौती थपिएको छ। सरले त्यसो भनिरहँदा कल्याणीसँगै सबै विद्यार्थीले मलाई हेरे, लाज लाग्यो। त्यसैगरी भिरबारे माइलोले पनि परिचय दियो अनि सुरु भयो खाडीचौरको बाल शिक्षा माध्यमिक विद्यालयमा मेरो पढाइ। पहिलोचोटि घर छाडेर बाहिर बस्दा केही समय गाह्रो भयो। आफै खाना बनाउनु पर्ने, भाँडा माझ्नु पर्ने, कोठा बढार्नु पर्ने, लुगा धुनु पर्ने। हुन त माइलो र मैले खाना बनाउने र भाँडा माझ्ने तालिका बनाएका थियौँ। बिहान मैले भाँडा माझ्ने, उसले भात पकाउने। बेलुका उसले भाँडा माझ्ने, मैले भात पकाउने। बेला बेलामा बाआमा भेट्न आइरहनुहुन्थ्यो। कहिले तरकारी त कहिले मोही दही ल्याइदिनुहुन्थ्यो। बजार आउँदा बुबाले खर्च छाडिदिनुहुन्थ्यो। हामी पनि कहिलेकाहीँ घर जान्थ्यौँ र फर्किहाल्थ्यौँ, किनकि घरमा धेरै दिन बस्दा माओवादीले लैजाने जोखिम झन्पछि झन बढेको थियो। बिस्तारै बजारमा बस्ने बानी पर्दै थियो भने विद्यालयमा पनि क्रमशः अभ्यस्त हुँदै थियो। पढाइमा बाल शिक्षाका विद्यार्थीभन्दा हामी कम थिएनौँ। म फर्स्ट गर्ल कल्याणीभन्दा कमजोर थिएन। साइन्स र म्याथ पढाउने सरले समेत कल्याणीलाई भन्नुहुन्थ्यो, केही कन्फ्युज भयो भने समीरलाई सोध न। क्रमशः कल्याणी र मेरो दोस्ती बढ्दै गयो। कल्याणी मलाई पिप्ला जस्तै लाग्थे। जीवजान उत्रै उत्रै उस्तै उस्तै, बोल्ने शैली पनि मिल्ने, अधिकांश स्वभावमा पनि समानता थियो। धेरै नबोल्ने, सफाचट परेर हिँड्ने, ठुलालाई आदर र सानालाई माया गर्ने, पढाइमा जान्ने भएर पनि ठुलो नपल्टने, जानेको कुरा जसलाई पनि सिकाइदिने। कक्षामा दाहिनेतिरको लहरमा केटाहरू बस्थ्यौँ, देब्रेतिर केटीहरू। म प्राय दाहिनेतिर टेबलको छेउमा बस्थेँ भने कल्याणी देब्रेतिरको छेउमा। हामीबीच पढाइका विभिन्न विषयमा छलफल भइरहन्थे। किताब र नोट कापी साटासाट भइरहन्थे। कहिलेकाहीँ कल्याणीले घरबाट ल्याएको खाजा बाँडेर खान्थ्यौँ, कहिले क्यान्टिनमा लगेर मैले खुवाउँथे माल्पा र आलु। उनको घर मेरो डेराभन्दा उतै पर्थ्यो, त्यसैले आउँदा जाँदा पनि सँगै हुन्थ्यौँ। नभनेर पनि यस्तो भएको थियो कि उनी नआएसम्म म स्कुल जान्नथेँ। उनी पनि म कोठाबाट नझरुन्जेल सडकमै कुरेर बस्थिन्। गाउँमा पिपला र मैले जस्तो गर्थ्यौँ त्यस्तै हुन थाल्यो। हामी धेरै मिलेको देखेर साथीहरूले खिसी गर्थे, केटाहरूले जिस्क्याउँथे। एक दिन सन्चो नभएकाले कल्याणी स्कुल आइनन्। कक्षाका सबैले मलाई किन आज समीर सिरियस, एक दिन नदेख्दामा यसरी विरक्तिनु हुँदैन भनेर जिस्क्याए। हुन पनि हो, कल्याणी स्कुल नआएको दिन मलाई शून्य शून्य अनुभूति हुन थालिसकेको थियो। जसरी रामपुरको स्कुलमा पिपला नआउँदा हुन्थ्यो। दिन महिना हुँदै वर्ष बित्यो। 8 कक्षाको जिल्ला स्तरीय परीक्षा भयो। रिजल्ट आयो, म फर्स्ट भएछु, कल्याणी सेकेन्ड। सेकेन्ड भएपछि कल्याणीले खुब पिर मानिन्। सुने धेरै रोइन् रे, घरमा खाना पनि खाइनन् रे। 9 कक्षाको पढाइ सुरु भएको 2 दिनसम्म स्कुल पनि आइनन्। अनि मैले अफिसमा गएर टिकाराम सरलाई भने, बरु मलाई सेकेन्ड बनाइदिनुहोस् सर, नत्र कल्याणीले पढाइ नै बिगार्ने भइन्। सरले जिल्ला स्तरीय परीक्षा भएकाले त्यसो गर्न नमिल्ने बताउनुभयो र भन्नुभयो, म आज उनकै घरमा गएर सम्झाउँछु, भोलिदेखि आउँछिन्, तिमी पनि चिन्ता नलेऊ। कल्याणी पनि आउन थालिन् स्कुल। बिस्तारै सामान्यकृत हुँदै गइन्। उनी र मसँगै 7 जनाले अप्सनल म्याथ लियौँ, बाँकी 31 जनाले भूगोल। म्याथ लिनेहरूले बिहान ट्युसन पढ्न थाल्यौँ। हाम्रो साथीत्व झन बढ्यो। म अल्जेब्रामा जान्ने थिएँ, उनी ज्योमेट्रीमा। अङ्कगणितका ऐकिक नियम, नाफा नोक्सान र प्रतिशतका हिसाबमा भने हामी हाराहारीकै थियौँ।
जे होस् हामी आपसमा छलफल गरेर पढ्थ्यौँ, अरू कमजोर विद्यार्थीलाई सिकाउँथ्यौँ। 9 कक्षामा कल्याणी फर्स्ट भइन्, म सेकेन्ड। त्यति बेला भने फर्स्ट हुँदा पनि औधी खुसी भइनन्। एक दिन स्कुलबाट फर्कँदै गर्दा सोधिन्, तिमीलाई सेकेन्ड भएँ भनेर दुःख लागेको होला है? मैले भने, छैन छैन, म त तिमी फर्स्ट हुँदा झन् खुसी छु। अप्सनल म्याथसँगै कम्पलसरी र साइन्सको पनि ट्युसन पढ्न थालिएको थियो। एसएलसीको तयारी स्वरूप साइन्स र अप्सनल म्याथको बिहानै, कम्पलसरीको साँझ। बिहान जुरुक्क उठेर हतार हतार भात तिउन पकायो, खायो, स्कुल गयो, आयो, पढ्यो, फेरि पकायो, खायो, सुत्यो। एउटै रुटिनमा चल्दै थियो दैनिकी। एक साँझ भात खाएर सुत्ने बेला माइलोलाई भने, माइला, एउटा कुरा भनम? भन्न। मैले एकजनालाई चिठी लेखेको छु, तर दिने आँटै आएन यार। कसलाई? त्यही कल्याणीलाई? थाहा थियो कहिले यस्तो भन्छस् भन्ने। भन्न के, कसरी दिने? आफैले दिने नि, बोलचालै नभए पो अरूलाई भन्ने हो। चिठी दिएपछि चाहिँ बोलचाल बन्द भयो भने? ह्या, त्यस्तो केही हुन्न, आफैले दिनुपर्छ। बरु चिठी कस्तो छ पढाउन, लाज हुन्छ यार। साथीसँग पनि के को लाज, सुन त। मैले सुनाएँ। 2 पानाको चिठी। सुरुमा लेखेको थिएँ, प्रिय कल्याणी, म जुन नारीमा जुन गुणहरूले निपुणता होस् भन्ने चाहन्छु, ती सब गुणहरू तिमीमा भदौरे भेल झैँ तछाड मछाड गर्दै उर्लिरहेका छन्। सुनिसकेपछि माइलोले भन्यो, यो चिठी पढी भने त कल्याणी पटिहाल्छ नि 100%। बरु भोलि नै दे, शुभ कार्यमा ढिला गर्नु हुँदैन। भोलिपल्ट कम्पलसरी म्याथको ट्युसन सकेर फर्कँदै गर्दा स्कुलको गेटमा पुगेपछि कल्याणीलाई भने, अलि बिस्तारै जाउँ न। किन? त्यत्तिकै कुरा गर्दै जाम भनेर हो। ट्रिगोनोमेट्रीको एउटा हिसाबले गिदी नै खाइसक्यो भने। कुन? प्र्याक्टिस बुकको छ नि 13 नम्बरको। ए त्यो त मलाई आउँछ, मैले पनि अस्ति बल्ल बल्ल मिलाएको। छुट्टिने ठाउँ आइपुग्यो। उनले बाई भनेर हात हल्लाउन अघि नै पाइन्टको खल्तीबाट चिठी निकालेर उनलाई दिँदै भने, यो ल्याऊ। उनले सोधिन्, के हो यो? घरमा गएर हेर न भनेर कोठातिर लम्किएँ। घरको गेटभित्र छिर्नुभन्दा अघि फर्केर हेरेँ, कल्याणी आफ्नै सुरमा अघि बढिरहेकी रहेछन्। माइलो मभन्दा पहिल्यै कोठामा पुगिसकेको रहेछ। म पस्ने बित्तिकै सोध्यो, दिस त चिठी? दिएँ यार। अनि के भनी त? केही भनिन, भर्खर दिएर त आएको। त्यो साँझ पढ्न मन लागेन, खानकी पनि राम्रोसित रुचेन, न त निन्द्रा नै लाग्यो। कल्याणीले चिठी पढिन् कि पढिनन् होला, कस्तो लाग्यो होला, कतै नराम्रो पो सोचिन् कि, जवाब फर्काउँछिन् कि फर्काउनन् होला, फर्काए के भन्छिन् होला, छटपटी भयो। भोलिपल्ट स्कुल जाने बेला कल्याणीको बाटो कुरिरहेँ। देखेँ परबाट आउँदै गरेकी। उनको पाइला जति म भएतिर लम्कँदै थिए, मेरो मुटुको धड्कन त्यति बढ्दै थियो। नजिक आएपछि देखेँ अनुहार निनाउनु रहेछ। सधैँ झैँ परैबाट मुसु मुसु मुस्कुराउँदै आउने मान्छेको मुहारमा चमक थिएन। घोसेमुन्टो लगाएर बिस्तारै एक सुरले आफ्नै बाटो हिँडिन्। मेरो परवाही नगरी बोलाउन पनि आँट आएन। खिन्न लाग्यो। प्रेमपत्र दिएर निकै ठूलो गल्ती गरेको महसुस भयो। त्यसपछि हाम्रो बोलचाल हुनै छाड्यो। स्कुल आउँदा जाँदा पनि उनी एक्लै हिँड्थिन्, म माइलोसँग हिँड्थेँ। कक्षाका अरू साथीहरूसँगै सरहरूले पनि सोध्ने गर्थे, समीर र कल्याणीको झगडा परेको हो? म होइन भन्थे। बोलचाल बन्द भएपछि झन मन पर्न थाल्यो कल्याणी, झन माया लाग्न थाल्यो। लुकेर भए पनि जति बेला हेरिरहँ जस्तो लाग्न थाल्यो। उनकै झझल्को आइरहने, पढ्न मनै नलाग्ने भयो। उनले छोएको ठाउँमा छुँदा पनि आनन्द आउने जस्तो भयो। बेला बेलामा माइलोलाई सोध्थेँ, मलाई त कल्याणीको लास्ट याद आउँछ यार, के पो गर्ने होला? ऊ हाँसेर उडाउँथ्यो, भन्थ्यो, माया पिरतीमा परेपछि यस्तै हो। माइलो लुकी लुकी चुरोट तान्थ्यो गाउँमै हुँदादेखि। भिरबारे जीवाका लागि सुर्ती सल्काइदिँदा सल्काइदिँदै ऊ पनि मजाले चुरोट तान्ने भइसकेको थियो। बेलुका भात खाइसकेपछि कोठाभित्रै बसेर सिँगै चुरोट सघाउँथ्यो। तर मलाई कहिले चुरोट चाख्न कर गरेन। त्यो दिन भने के सोचेको नि, भन्यो, चुरोट तान्छस् त? कल्याणीको याद त कहाँ पुग्छ कहाँ, साँच्चीकै याद हराउँछ, तानेर त हेर। मैले ताने, धुवाँ निल्न सकिनँ, खोकी लाग्यो। फेरि जबरजस्ती अर्को सर्को ताने, रिङ्गटा लाग्यो, भनन्न भयो। सुते, खाटै घुमायो। घुम्दा घुम्दै कति बेला निदाएछु पत्तै भएन। त्यसपछि नै हो मैले चुरोट तान्न थालेको। कहिलेकाहीँ एक दुई सर्को हुँदै सिँगे चुरोट तान्ने भएँ। एकै दिनमा दुई तीनवटा तान्ने भएँ। माइलोले नै एक दिन छ्याङ चाख्ने त भनेर सोध्यो। जाँड, मैले मुख बिगारेँ। चाखेर त हेर कस्तो मजा आउँछ। तैँले चाखेको छस्? मैले त गाउँमै हुँदा खान्थेँ, तँलाई नभनेको मात्रै। मजा आउँछ भने किन नचाख्ने जस्तो लाग्यो। बजारको एउटा भट्टीमा पसेर खायौँ दुवैजनाले। पहिलो दिन एक डबको पनि खान सकिनँ, तर रमरम लाग्यो। अलिअलि घुमाए जस्तो, कल्याणीको याद हराए जस्तो कस्तो कस्तो भयो। त्यसपछि एक डबको डेढ डबको हुँदै एसएलसी दिने बेलासम्म दुई डबको छ्याङ खाने भइसकेको थिएँ। कल्याणी पनि एकहुरेकी थिइन्। पहिला जस्तो मन लगाएर पढ्दैनथिन्। कहिलेकाहीँ त कक्षा कोठामै टोलाएर बस्थिन्। सरले चक्को टुक्रा टाउकोमा हुत्याएपछि झस्किन्थिन्। यस्तो लाग्यो कल्याणीलाई प्रेम प्रस्ताव राखेर निकै ठूलो गल्ती गरे। प्रेमको भूतले एउटा सच्चा साथी पनि गुमाए। मेरै कारण उसको पढाइ बिग्रियो।
एक रात सुत्ने बेला माइलोलाई भने, मैले अर्को एउटा चिठी लेखेको छु, भोलि कल्याणीलाई देऊ ल, मलाई मार्छ होला यार। उसले डराउँदै भन्यो, केही हुन्न, केही गर्दिन। भोलिपल्ट माइलोले चिठी दिएछ। उनले चिठी समाएर फ्रकको बगलीमा हालिछन्। उनले हार्दिकतापूर्वक चिठी समाएको कुराले खुसी बनायो। जुन चिठीको सुरुमा लेखेको थिएँ, साथी तिम्रो कोमल हृदयमा प्रेमरूपी चोट पार्न गएकोमा क्षमा प्रार्थी छु, सक्छौ भने माफ गरिदेऊ मलाई एक अन्जान सोचेर। त्यसपछि पनि उनको व्यवहार त्यस्तै भयो। चिठीको जवाफ आएन। टेस्ट परीक्षा आयो। टेस्टमा विक्रम लामा फर्स्ट भयो, कल्याणी सेकेन्ड र म थर्ड। एसएलसी आयो। चैत 24 देखि सुरु भएको एसएलसीमा होम सेन्टर परेको थियो। एसएलसी सुरु हुने अघिल्लो दिन गाउँबाट बा आउनुभएको थियो। बाले नै मलाई परीक्षा केन्द्रसम्म पुर्याउनु भयो। म गेटभित्र छिर्नु अघि भन्नुभयो, नआत्तिकन जाँच दे, केही हुन्न। म मुन्टो हल्लाउँदै गेटभित्र छिरेँ। गेटमा छामछुम गर्दै चिट चेक गरेर भित्र पठाइयो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा थियो, राम्रै भयो। चौथो दिन सामाजिकको परीक्षा थियो। परीक्षा चल्दा चल्दै ठूलो आवाजमा 81 ड्याङ्ग आवाज आयो। शिक्षक विद्यार्थीसँगै सुरक्षा गार्डको पनि भागाभाग भयो। कोही कता दगुरे, कोही कता। फेरि पटङटङ गोली बर्सिएको आवाज आयो। ड्याङ्ग बम पड्कियो। पारिपट्टिको विद्युत प्राधिकरणमा धुवाको मुस्लो देखियो। हामीलाई एकजना प्रहरीले भने, तपाईँहरू घर घर जानुस्, छिटो छिटो। हामी डराउँदै डेरा फर्कियौँ। कल्याणी पनि भाग्दै भाग्दै घरतिर गइन्। पछि थाहा भयो, प्राधिकरण स्थित नेपाली सेनाको ब्यारेकमा माओवादीले आक्रमण गरेपछि दोहोरो भिडन्त भएको रहेछ। भिडन्तमा सेना र माओवादीका गरी 14 जनाको मृत्यु भएछ। त्रासी त्रासमा सकियो एसएलसी। अन्तिम दिन स्वास्थ्य तथा जनसङ्ख्या विषयको परीक्षा थियो। जुन स्कुल जीवनकै अन्तिम दिन भएकाले परीक्षा सकिएपछि पनि हामी घरतिर जान आलटाल गर्दै थियौँ। आपसमा हात मिलाएर साथी साथी छुटिँदै थियौँ। अङ्कमाल गरेर हार्दिकता साट्दै थियौँ। सबैसँग बोलचाल गर्दै विदाईका औपचारिक शब्द साटासाट गरे पनि मेरो ध्यान कल्याणीमै केन्द्रित थियो। परीक्षा सकिने बित्तिकै हतार हतार घरतिर कुद्ने कल्याणी पनि आलटाल गर्दै स्कुलको चौरमा घुमिरहेकी थिइन्। बरु साथीहरूसँग बिदाबारी भइसकेपछि स्कुलको गेटमा पुगेर चौरतिर फर्किएँ। कल्याणी आउँदै रहेछन्। कुरे उनी छेउमा आइपुग्दा पनि बोल्नका लागि शब्द जुरेन, फुरेन। उनी अलिकति अघि बढेपछि भन्न मन लाग्यो सरी, तर मेरो आवाज फुत्कनुभन्दा पहिल्यै उनले फरक्क फर्किएर एउटा कागज दिइन्। समाते। उनी दायाँ बायाँ पनि नहेरी सिधै घरतिर लागिन्, सुई सुई। म पनि हतार हतार कोठामा गएँ। बा कोठाको सामान पोको पार्दै हुनुहुँदो रहेछ घर लैजानका लागि। म भने कपडा पनि नफेरी टोयलेटमा गएँ र हेरेँ कल्याणीले दिएको कागज। सादा कागजले बेरेर एउटा पोस्टकार्ड दिएकी रहेछन्, नयाँ वर्षको शुभकामनासहित। लेखेकी थिइन्, from Kalyani Parajuli to Samir Neupane. अनि पोस्टकार्डको बीचमा लेखेको थियो, I love you. त्योभन्दा तल झन् सुन्दर अक्षरमा लेखेको थियो K+S। खुसीको सीमै रहेन, तर व्यक्त गर्ने ठाउँ भएन। पीडा गुम्साउनुभन्दा खुसी लुकाउन बढी कठिन हुने रहेछ। बाहरू सामान मिलाइरहँदा माइलोलाई चाहिँ सुटुक्क देखाएँ कल्याणीको पोस्टकार्ड। उसले मुस्काउँदै भन्यो, ल बधाई छ, अब गाउँमै गएर खानुपर्छ छ्याङ। बजार छाड्ने बेला कल्याणीलाई देखिन्छ कि भनेर यताउता हेरिरहेँ, देखिन। कल्याणीसँगै 3 वर्ष बसेको बजार छाड्नु पर्दा मन भारी भएको थियो। घर पछाडिको बारीमा भैँसीका लागि मकैको ढोड काट्दै थिएँ। बाहिर निदालमा झुन्ड्याएको रेडियोमा समाचार आयो, अघिल्लो वर्ष दिएको प्रवेशिका परीक्षा अर्थात् एसएलसीको नतिजा सार्वजनिक, 45% विद्यार्थी उत्तीर्ण। काट्दा काट्दैको ढोड र हँसिया बारीमै छाडेर बुर्कुसी मार्दै आँगनमा पुगे र ठूलो स्वरमा बोलाएँ बा आमालाई। बुइगलमा मकैको कुन्यु लगाउँदै गरेका बा आमाले नै टाउको झ्यालबाट बाहिर निकालेर भन्नुभयो, किन चिच्याउँछ यो, के भयो? हतार हतार भर्याङ बजाउँदै बुइगलमा गएर भने एसएलसीको रिजल्ट भएछ। दुवैजना खुसी हुनुभयो। खुसीभन्दा बढी कौतूहल छायो। आमाले बालाई भन्नुभयो, के भयो होला त रिजल्टी, कसरी थाहा पाउने? बाले जवाफ दिनुभयो, बजार झरेर बुझेर आउँछु। भर्याङको डिलमा उभिएको मैले भने, म पनि जान्छु नि बजार। बाले भन्नुभयो, उसो बा तै बुझेर आइज झट्टै, गाउँका अरू मान्छे नि गएका होलान् बजार, साथी भेटिन्छन् पक्कै, म घरकै काम गर्छु। हतार हतार कोठामा पुगेर सुकिलो सर्ट र प्यान्ट लगाएर हुरहुरिँदै झरेँ बजार। बाटोमा भेटिनेहरू धेरैले सोधे, के भयो रिजल्ट, पास पाइस? कोही कोही भन्थे, यो त पढाइमा जान्ने नै छ भन्थे, पक्कै पास भयो होला। म कसैले बोलाएको पनि सुनेको नसुने गरेर झरिरहेँ। सिधै गएँ बलेफी बजारको पिसिओमा। निकै भिड रहेछ।
गोर्खापत्र भोलिपल्ट मात्रै आउने भएकाले काठमाडौँमा फोन गरेर रिजल्ट बुझ्न गाउँ गाउँबाट मान्छे झरेका रहेछन्। मलाई रिजल्ट बुझ्न मुस्किल थियो। एक त फोन गर्नै नपाउने, पाए पनि कसलाई सोध्नु, कोही न कोहीबाट पक्कै थाहा हुन्छ भनेर कुर्दा कुर्दै टिकाराम सर आइपुग्नुभयो। उहाँले सोध्नुभयो, थाहा पायो रिजल्ट? मैले भने छैन सर। सरले भन्नुभयो, एकछिन पर्ख म बुझ्छु। धेरै बेरको प्रतीक्षापछि टिकाराम सर बुथभित्र छिर्नुभयो। म बेग्र प्रतीक्षामा बसिरहेँ। सर निस्कनुभयो। एउटा सादा पानामा टिपेका अक्षर हेर्दै सोध्नुभयो, लास्टमा कति रे तिम्रो सिम्बल नम्बर? 45 M sir. ल पास भएछ, बधाई छ। कुन डिभिजन आएछ सर? खुसीले गदगद हुँदै सोधेँ। सेकेन्ड। फर्स्ट डिभिजन आउला भन्ने आश थियो, आएनछ। खुसीको पारो घट्यो। सरलाई सोधेँ, फर्स्ट डिभिजन कसैको आएनछ सर? आएछ, विक्रमको मात्रै। सेकेन्ड डिभिजन। घर फर्किएँ। कता कताबाट हो बा आमाले पहिले थाहा पाइसक्नु भएछ। आमाले खुसी हुँदै चाम्रे भुट्नु भएछ, आलु तार्नु भएछ। चाम्रे पस्काँदै आमाले भन्नुभयो, अब त हाम्रो जेठो पनि एसएलसी पास। औसनी हाल्दै बाले भन्नुभयो, पास भयो, राम्रो भयो। अझै गाउँमा खतरै छ, अब सहरमा राख्दै आउँछु। भोलिपल्ट सहर लैजाने ठिक्क पारेको चामलसहितको धोक्रो बोक्दै बाले भन्नुभयो, हिँड। एउटा झोला पछाडि भेरेँ, अर्को नाइलनको झोला हातमा झुन्ड्याएर बलेसीमा ओर्लँदै थिएँ। आमाले भन्नुभयो, पर्खी त। आमा हतार हतार भित्र जानुभयो। थालीमा अक्षता मुछेर ल्याउनु भयो। रातो टीका लगाइदिनु भयो। चौबन्दीको सानो खल्तीबाट सुटुक्क 500को नोट झिकेर दिँदै भन्नुभयो, दुःख सम्झेर पढेस्। बेलबोटे डाँडो, रातमाटे, बरपिपल डाँडो, दारेगौडा हुँदै धरमपानीको ओह्रालो झर्यौँ बाउ छोरा। कल्सेमा पुगेपछि बाले सोध्नुभयो, कुन विषय पढ्छस् त अब? हतपत भने, म त पत्रकार बन्ने हो, पत्रकारिता पढ्छु। मैले भनेको मान्छस् भने मास्टरी पढ, सजिलै जागिर पाइन्छ। मास्टर त नबन्ने म, आफ्नै सुरु गर्ने भए त मैले के भन्नु र खै। प्रत्यक्षलाई पुगेर काठमाडौँ जाने बस चढ्यौँ। म झ्यालपट्टि बसेँ, बुबा अर्कोपट्टि। झ्यालबाट रुख र बिजुलीको पोल हिँडेको हेर्दा हेर्दै मनमा अनेक कुरा खेल्न थालेछ। काठमाडौँमा कोठा खोजेपछि मलाई छाडेर बा फर्कनुहुनेछ। त्यसपछि बिरानो सहरमा एक्लै के गर्ने, कसरी बस्ने, काम पाइएला कि नपाइएला, काम पनि कसले पो खोजिदेला र। एकछिन पिपला भेटिएको कल्पिएँ। त्यो दिन मैले स्कुल नजाऊ भनेको सम्झेर पछुताइन। म उनीसँगै नभएकोमा पछुताएँ। जे होस्, वर्षौँपछि भेट भएकोमा खुसी साट्यौँ। हाम्रो प्रेम झाँगियो। त्यति बेलै हो सासले फुकेर बसको सिसामा पिपलाको नाम लेखेको अनि उनकै नाममा उपन्यास लेख्ने अठोट गरेको। बाले जडीबुटी हुँदै पेप्सीकोला लैजानुभयो ठुली मम्मीको घरमा। केही दिन काठमाडौँमै बसेर बा फर्कनुभयो। कोटेश्वरको हिमालय कलेजमा 12 कक्षा पढिरहेकी ठुली मम्मीकी छोरी सावित्री र मेरो पहिलेदेखि मिल्ती थियो। सावित्री र म कहिले स्वयम्भू त कहिले रत्नपार्कतिर घुम्न गइरहन्थ्यौँ। उनीको सहयोगमा जडीबुटी स्थित जिलेट कम्प्युटर इन्स्टिच्युटमा बेसिक कोर्स पनि गरे। बिस्तारै काठमाडौँको वातावरणमा घोलमिल हुँदै गएँ। आइएमा भर्ना खोल्यो। भिरबारी माइले पनि काठमाडौँ आयो। दुवैजना आरआरमा भर्ना भयौँ। उसले नेपाली इतिहास र राजनीतिशास्त्र लियो। मैले राजनीतिशास्त्रसँगै पत्रकारिता र नेपाली छाने। शान्तिनगरमा कोठा लियौँ र फेरि सँगै बस्न थाल्यौँ हामी। माइलो पढ्नमा उति जाँगर लगाउँदैनथ्यो। कलेज पनि कहिले जान्थ्यो कहिले जाँदैनथ्यो। 2-3 महिना नबित्दै उसले काम पनि पायो। खिचा पोखरीको जुत्ता पसलमा महिनाको 1500 कमाउन थाल्यो। हिरो साइकल किन्यो। उसको फुर्ती फार्ती नै बेग्लै। म बिहान खाना खाएर कलेज जान्थेँ, दिउँसो फर्कन्थेँ। कहिलेकाहीँ घनश्यामसँग कता कता घुम्न जान्थेँ, कहिले कोठामा आएर सुतिदिन्थेँ। तलब आएको दिन प्राय माइलोले दारू पार्टी गर्थ्यो। मलाई 100-200 रुपियाँ खर्च पनि दिन्थ्यो। हाम्रो दोस्ती जमेकै थियो। आइएको रिजल्ट भयो, म पास भएछु, माइलो फेल। फेल हुँदा पनि उसले उति साह्रो पिर मानेन। गाउँमा गएर बासँग कुरा मिलायो, मलेसिया गयो। काठमाडौँमा एक्लै परेपछि म पनि गाउँ गएँ। 2-4 दिन बसेपछि गाउँलेले सोध्न थाले, काठमाडौँ कहिले फर्कने, पढाइ सुरु भएन, उता केही काम छैन कि क्या हो? काठमाडौँमा बिएको पढाइ सुरु भइसकेको थियो, तर बाले भर्नासँगै काठमाडौँमा खाने बस्ने खर्च दिन आनाकानी गर्नुभयो। उहाँले पहिले भन्नुभएको थियो, सके नसके आइएसम्म पढाइदिन्छु, त्यसपछि सक्दिनँ, पढ्ने भए आफैले कमाएर पढ्नु। कुनै काम पाएको थिएन, कमाइ हुने कुरै भएन। एक साँझ खाना खाने बेला बा आमालाई भने, म भोलि काठमाडौँ जान्छु, खोजेर केही काम गर्छु, जसरी पनि यो पटक खर्च खोजिदिनु। बा आमा नै केही बोल्नु भएन। भोलिपल्ट बिहानैदेखि काठमाडौँ जाने तयारी गरे। चामल ठिक्क पारे, गुन्द्रुक र सिन्की लगायत अरू सामानको पोको पारे, कपडा फेरेर खाना खाएँ। हिँड्ने बेला बालाई भने, खर्च दिनुस् न। बाले स्टोकोटको भित्री गोजीबाट हजार हजारका दुईवटा नोट दिँदै भन्नुभयो, अब कहिले खर्च नमागेस्, सके घरमा दिनु, नसके आफ्ना लागि आफैले जोहो गर्नु। चामलको धोक्रोसहितको झोला बोकेर हिँडे, केही नबोली गोठको करेसो हुँदै। सडकमा झरेपछि लाग्यो एकचोटि कल्याणीलाई भेटेर फर्कन्छु। काठमाडौँ जान हिँडेको मान्छे बारेबिसे जाने बस चढे। खाडी चौरमा झरे। चामलको धोक्रो नेत्र साहुको पसलमा राखेर कल्याणीको घरतिर गएँ। घर नपुग्दै बाटोमै भेटेँ कल्याणीकी आमा। मलाई देखेर परैबाट उहाँले भन्नुभयो, ओहो समीर बाबु, तिमी कल्याणीले कति धेरै सम्झिरहेकी थिए, तिमी कता बेपत्ता भएको यसरी? काठमाडौँ गएको थिएँ आन्टी। अहिले कल्याणी खै त? बाबुले थाहा छैन, उसको त अघिल्लो महिना बिहे गरिदियौँ नि, अहिले त आफ्नै घरमा होली। आन्टीको आवाज कान वरिपरि निकै बेरसम्म घुमिरह्यो। अरू केही सोच्न र सम्झन सकिनँ। एक तमासको भएछु, एकहोरिएछु। आन्टीले बोलाएपछि झस्किएँ। घरमा हिँडा, खाजा खाएर जाऊ। मैले मसिनो स्वरमा भने, भर्खर खाना खाएर आएको आन्टी, पछि आउँछु। फर्किएँ चोकतिर। बस आएपछि चढेँ। यात्राभरि कल्याणीको सम्झनाले सताइरह्यो। त्यसपछि काठमाडौँको दैनिकी दर्दनाक बन्यो। काम छैन, कोठामा बस्ने साथी छैन, दुई चार पैसा आउने कुनै बाटो छैन। काम खोज्नका लागि के के सम्म गरिन, कसको खुट्टा ढोगिन। आफन्त र गाउँका दाई काकालाई मात्रै होइन, चिने जानेका जति सबैलाई गुहारे। कोही फोन नम्बर दिएर पन्छिए, कोही बुझेर खबर गर्छु भनेर बेपत्ता भए। पत्रिकाको भ्याकेन्सी हेरेर दिनौँ जसो विभिन्न कार्यालयहरू चहार्थे, तर अह कतै केही काम मिलेन, कसैले केही काम मिलाइदिएनन्। जिन्दगीप्रति यति धेरै निराशा र ग्लानीबोध भयो कि वस्तुभाउ भए त मासुको मोलमा बिक्री हुन्थ्यो होला। मान्छे भएर कामै नलाग्ने भए, नालायक भए, थुक्क म। शान्तिनगरकै एउटा भट्टीमा भेटिएका साथीहरूको सङ्गतले क्याटरिङमा प्लेट र कुर्सी पुस्ने काम गर्न थाले। सिजनमा कहिलेकाहीँ मात्रै हुने त्यो काम पनि खुब दुःखको थियो। बिहान झिसमिसेमै उठ्यो, दरी त्रिपाल लगायत क्याटरिङका सबै सामान गाडीमा लोड गर्यो, स्पटमा पुगेर टेन्ट टाँग्यो, दरी बिछायो, कुर्सी राख्यो, पुछ्यो, सर्भिस गर्यो, गेस्टको गाली खायो, पार्टी सकेपछि उब्रेको रक्सी हानथाप गर्दै पियो, मध्यराती कोठामा आयो सुत्यो। यसरी बिताए केही दिन। कहिले इनार खन्न जान्थे, कहिले फिल्मका पोस्टर टाँस्न रात रातभर सडक र गल्लीहरू चहार्थे। त्यसरी ज्याला मजदुरी गर्दा दिनको 700 देखि 1000 रुपियाँसम्म आउँथ्यो। रातभर वा दिनभर काम गर्दा औधी थकाइ लाग्थ्यो। थकान मेट्न रक्सी खाँदा दिनको आधा कमाई नष्ट भइहाल्थ्यो। जे होस् दिनहरू बितिरहेकै थिए। बाले मास्टरी पढ भनेको नमान्दाको परिणाम भन्ठान्थे जागिर नमिल्नुलाई। त्यसैले घरमा गएर दुःख देखाउन पनि सक्दिनथे। बा आमालाई सुख दिने बेला आफ्नै दुःख पनि के देखाउनु। पत्रकार तथा साहित्यकार बन्ने सपनाले चिथोरिरहन्थ्यो, मन चहराइरहन्थ्यो। एक साँझ पाथिबारा होटलमा तोङमा तानिरहेको थिएँ। पल्लो टेबलमा बसेका दुईजना मान्छेले गफ गरेको सुने। एउटाले भन्यो, पत्रिका त राम्रै चलिरहेछ, तर भने जस्तो काम गर्ने मान्छे नै पाइँदैन। कस्तो मान्छे खोज्नु भएको हजुरले? दोस्रोले सोध्यो। लेख्ने मान्छे नि, समाचार भने समाचार, विचार भने विचार लेख्ने हुनु पर्यो, पहिलोको चाहना। ल, मैले तपाईँलाई भने जस्तो मान्छे खोजिदिने भए, दोस्रोले आश्वासन दियो। त्यो दिन मैले धेरै तङमा तानेको थिएन। उहाँहरूको नजिकै गएर भने, एक्सक्युज मी सर, काम गर्ने मान्छे खोजेका सरले भन्नुभयो, हजुर भन्नुहोस् न। मैले आफ्नो पढाइ, विगत, सङ्घर्ष र चाहनाबारे बताएँ। उहाँले भिजिटिङ कार्ड दिँदै भन्नुभयो, भोलि बिहान कल गरेर अफिसमै आउनुहोस्, उतै बसेर कुरा गरौँला। हुन्छ भन्दै पहिला आफू बसेकै टेबलमा फर्किएँ। अघिल्ला दिनतिर पिउनेभन्दा कम पिएर निस्किएँ। भोलिपल्ट कल गरेर हिँड्दै गएँ। प्रक्षेपण साप्ताहिकको कार्यालय दिल्ली बजार चारखाल चोकबाट भित्रपट्टि रहेछ। भेटेँ सम्पादक भरत लामिछाने। राखेँ आफ्नो कुरा। उहाँले मासिक रूपमा तलब आउने गरी जागिर दिने भन्दा पनि लेखेर छापिएको सामग्रीका आधारमा खर्च दिने बताउनुभयो। इनार खनेर 1000 कमाउनुभन्दा पत्रिकामा लेखेर 500 कमाउनु नै ठूलो थियो मेरा लागि। नस्वीकार्ने कुरै भएन। पहिलोचोटि बेरोजगारको डायरी शीर्षकमा एउटा ब्लग लेखेर दिएँ। भरत सरलाई मन परेछ, छापिदिनु भयो। विभिन्न पसल डुलेर 5 प्रति पत्रिका किने। एउटा कोठामा राखेँ, एउटा पाथिभरा होटलमा लगेर देखाएँ, एउटा चिया पसलमा छाडिदिएँ। चिया पसलको टेबलमा आफ्नो नाम र फोटो भएको पत्रिका देख्दा लागेको खुसी शब्दमा उतार्नै सक्दिनँ। पत्रिकामा मान्छेको आँखा पर्दा हार्दिकतापूर्वक मैलाई हेरे जस्तो लाग्थ्यो। पत्रिका छुँदा मैलाई सुमसुमाए जस्तो, पढ्दा अँगालोमा बेरे जस्तो। त्यसपछि नियमित जसो लेख्न थाले। मेरो लेखलाई लास्ट पेजको दाहिनेतिर मात्रै छाप्न थालियो। नाम दिइयो प्रतितर्क।